सालका पातबाट पैसा छाप्दै कैलालीकी धना बोहरा, दुना टप्परी उद्योग यसरी बन्यो आम्दानीको स्रोत। भिडियो अन्तिमसम्म हेर्नुहोला।
गाउँघरमा अब जसलाई चाहियो शुभ अशुभ काममा लिन आइराख्नुहुन्छ।
ए, उहाँहरू आउनुहुन्छ हैन?
हजुर, आफै आउनुहुन्छ।
कैलालीको लम्केचुवा एककी धना बोहराले स्थानीय जंगलमा खेर गइरहेको सालका पातको सदुपयोग गर्दै दुना टप्परी उत्पादन व्यवसायबाट मनज्ञ आम्दानी गर्न सफल भएकी छन्। ग्रामीण क्षेत्रमा सीमित स्रोत साधनका बीच सुरु गरिएको उनको यो व्यवसाय अहिले परिवारको आय आर्जनको मुख्य आधार बनेको छ। केही वर्ष अघि सामान्य घरेलु सिपका रूपमा सुरु गरेको दुना टप्परी निर्माण अहिले व्यावसायिक उद्योगका रूपमा रूपान्तरण भएको छ। धेरैले उद्योगबाट हात झिके पनि धना भने निरन्तर मेहनत, धैर्य र लगनशीलताका कारण सफलताको उचाइमा पुगिरहेकी छन्। उनले स्थानीय स्तरमा सहजै पाइने सालको पात सङ्कलन गरी मेसिनको सहायताले गुणस्तरीय दुना टप्परी उत्पादन गर्दै आएकी छन्। धनाका अनुसार विवाह, व्रतबन्ध, पूजाआजा, मेला पर्व तथा अन्य सामाजिक धार्मिक कार्यक्रममा दुना टप्परीको माग अत्याधिक हुने गरेको छ।
अहिले दुना टपरी उद्योग राम्रै चलेको छ सर।
कति वर्ष भयो तपाईँहरूको?
अहिले 4 वर्ष भयो।
सुरुवात कसरी भयो तपाईँहरू?
सुरुवात गर्दाखेरि अब तालिम आएको थियो नगरपालिकाबाट, त्यसमा म तालिम लगेँ। त्यसपछि नगरपालिकाबाट मसिन दिनुभयो समूहमा। समूहमा साथीहरू मिलेर गऱ्यौँ। समूहको साथीहरूले सबैले छोड्नुभयो, मैले चाहिँ अब गर्दै राखेँ। अहिले 4 वर्ष भयो।
लगातार कति उत्पादन गर्नुहुन्छ?
हजुर।
दिनमा हुन्छ कि हप्तामा हुन्छ कि महिनामा हुन्छ कि दुनाहरू कति बनाउनुहुन्छ तपाईँहरू?
दुना त अब हामीले भनौँ अब माग अनुसारले त धेरै गयो। एक हाम्रो यो के अरे वैशाखको महिना भनौँ दैनिक बिक्री हुँदाखेरि 10,500 जति हामीले यो टपरी बनाएर राखेका थियौँ, स्टोर गरेका थियौँ। अनि दुना पनि 30-35 हजार थियो। त्यो चाहिँ सबै बिक्री भयो। दुना पनि बिक्री भयो, टपरी पनि।
ए, वैशाख महिनामा
यो वैशाख महिनाभरि 10,000 भयो बिक्री।
10,000 बिक्री गर्नु राम्रो भएछ है।
हजुर, राम्रो भयो।
भने तपाईँहरूले दिनमा अर्डर आयो भने कति बनाउन सक्नुहुन्छ अहिले?
दिनमा त अब हामी बिहानदेखि साँझसम्म बनायो भने त दुना तपाईँको 2-3 हजार बनाउन सकिन्छ। टपरी अब 800-900 भन्नाले 1000 जति त बनाउन सकिन्छ।